मर्निङ लसो फ्यापुलो। तपाईँलाई सिलगढी चम्पासरीको पवित्र नगरमा स्वागत गर्दछु र यो हाम्रो माघे साङ्लो एक्स मा घर देखाउँदैछु। घर भन्दा पनि अब एउटा भाडाको घर एभाइलेबल भइरहेको छ भर्खरै है। र करिडोर चाहिँ यस्तो छ, यसरी जानुपर्ने हो होइन। र माथिबाट पनि देखाउँछु घर कस्तो छ के छ है। र यहाँ यस्तो छ, यो चाहिँ उकालो जाने सिँढी हो। र यो कमरा चाहिँ भर्खर खाली भएको छ। यो GK1 Maghe साङ्लो चाबी लगाएर रहेछ, चाबी ल्याउँदैछु है त।
चलो।
यस्तो छ। यो चाहिँ वासरुम हो, इन्डियन टाइपको वासरुम यस्तो छ। यता जुत्ता सुत्ता राख्नेहरू सानो परिवारको लागि। यतापट्टि पनि यस्तो रहेछ। यो एउटा सानो किचन, यता सामानहरू राख्ने, यता भाँडाकुँडा राख्ने र यहाँनिर सानो एउटा डाइनिङ लगाउँदा हुन्छ। माथि फ्यानहरू लगाइराखेको छ र सानो परिवारको लागि। र यहाँ चाहिँ एउटा ठुलो बेडरुम छ, झन्डै 15 बाई 10को हो। फ्यान झुन्डिरहेको छ माथि, ठुलो खिड्की छ। यो टाँड पनि तपाईँलाई चाहिन्छ भने राख्दा हुन्छ। नभए म यसलाई पनि सर्टिङ गर्दैछु। र यस्तो छ स्थिति यहाँको। र तपाईँलाई घर कस्तो लाग्यो के लाग्यो र तपाईँलाई तुरुन्तै घरको आवश्यकता छ भने सम्पर्क गर्नुहोस् यो तलको नम्बरमा। र म तपाईँलाई माथिको घरको बिल्डिङबाट माथि बाहिरको नजर पनि देखाउँदैछु है त। यस्तो छ यो, हेरिहाल्नुहोस् एकपल्ट। सानो परिवारको लागि एकदम ठिक छ यो घर, स्टुडेन्ट नानीहरूको लागि दुईजना तिनजना नानी बस्नु लागि ठिक छ। यता खाना खाने, खाना बनाउने, खाना खाने, यतापट्टि बस्ने, अनि यतापट्टि चाहिँ वासरुम हो। र यस्तो छ है त। जाउँ माथि, फेरि तपाईँलाई माथि तलको टेरेसबाट चम्पासरी पनि देखाउँदैछु है त। चलो। र यो चाहिँ अब थर्ड फ्लोर भनौँ न, एकदमै खाली छ, लुगासुगा सुकाउने। र यस्तो छ हाम्रो गाउँहरू। यस्तो छ गाउँहरू। यहाँ तलबाट टोटो फोटोहरू सब पाउनुहुन्छ। यता तलतिर बर्तला हो, लोकल सपिङ गर्ने जग्गा, सागसब्जी। यहाँ गायत्री मन्दिर र अलिक परतिर यहाँबाट अञ्चल जस्ट 300 मिटर वाकिङ डिस्टेन्समा ऊ पर अञ्चल एरिया, मार्केट, सिटी सेन्टर देख्नुहुन्छ। यस्तो छ है त हाम्रो गाउँको दृश्य। यता जग्गाहरू अलिक खाली नै छ। यस्तो छ, एकदमै रमाइलो जग्गा है। र त्यो यो चाहिँ इन्टायर जग्गाहरू लुगा सुकाउने, पछि गएर यहाँ पनि एउटा गर्ल्स होस्टेल बनाउने प्रोग्राम भइरहेको छ। र यो चाहिँ माथिको हो है। र यो जग्गा कस्तो लाग्यो के लाग्यो। र यहाँ यस्तो छ, एकदमै रमाइलो जग्गा। र कुनै महानुभावलाई वा स्टुडेन्ट विद्यार्थी भाइ बहिनीहरूलाई सानो ठाउँ दुईजना बस्ने वा तिनजना बस्ने परिवारको लागि चाहियो भने यो तलको नम्बरमा सम्पर्क गर्नुहोस्। रेन्टेडको लागि यहाँ अलरेडी चारवटा भाडाटियाको क्यापेसिटी हो, तिनवटा अलरेडी यहाँ बसिरहेको छ है। तपाईँ पनि यहाँ सम्पर्क गरेर आउन सक्नुहुन्छ। सिक्किम, दार्जिलिङ, डुवर्स, तराई कताको पनि विद्यार्थी वा सानो परिवार जसले चाहिँ चम्पासरी क्षेत्रमा हाउस रेन्ट खोजिरहनु भएको छ भने सम्पर्क गर्नुहोस्। हवस्, thank you.